पशुपतिको सुनको जलहरी प्रकरण 10 किलो घोटाला भनिएको थियो, तर जोख्दा आधा केजी कम भेटियो। सन्दीप विरुद्धको मुद्दामा पीडितलाई 1 लाख क्षतिपूर्ति दिन आदेश। प्रधानमन्त्री प्रचण्डको दावी, गठबन्धन 5 वर्ष टिक्छ, अखण्ड भारतबारे सरकारको जवाब राजनीतिक विषय होइन भन्ने धारणा आइसक्यो। ब्यान्ड भयो अंशु वर्माको 20 लाख बढी फलोवर्स भएको टिकटक, नयाँ अकाउन्टमा कति? नक्कली भुटानी शरणार्थी प्रकरण, थप एक आरोपी पक्राउ। झोलामा गरिने विज्ञापनमा पनि महानगरले लगायो कर। उड्नै लागेको बुद्ध एयरको जहाजमा देखियो समस्या, रनवेबाटै विमान फर्काएर यात्रुलाई अर्कै जहाजमा पठाइयो। काङ्ग्रेस सांसदको प्रश्न, पशुपतिनाथले ओलीको नामबाट झरेको जल खानुपर्ने हो। यसै साता कतारमा प्रस्तुति दिँदै पल र अस्मिता। कक्षा 11 को शुल्कबारे प्रस्ताव पेश गर्न काठमाडौँ महानगरको आग्रह। नक्कली शरणार्थी प्रकरण आर्जु र सिटौलाले पक्राउ गर्न गृहले आदेश दिएकै हो त? असारभित्रै बुढी गण्डकी आयोजनाको शिलान्यास हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेमा भीम रावललाई जिम्मेवारी, समिति हरायो, वार्ताको नतिजा आएन। 1xBet प्रकरणमा बल्छी धुर्बेको बयान, ढेँडो बुढोले डुबायो सर, बागी उठेर 5000 मत ल्याएकी खुसबु ओली राप्रपामै फर्किन्। प्रेम आलेलाई सुदन किराँतीको जवाब, जहाज खरिद मेरो निजी स्वार्थको विषय होइन, अनलाइन जुवा खेलाउने श्रीमान श्रीमती सहित 4 जना पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 किलो चरेसहित मोल्दोभाका नागरिक पक्राउ। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा सन्दिपको प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई क्षतिपूर्ति दिन आदेश दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतले क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा जाहेरीकर्ता गौशाला 26लाई राहत स्वरूप 1 लाख क्षतिपूर्ति दिन आदेश दिएको हो। जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले जाहेरकर्ता गौशाला 26लाई राहत स्वरूप सरकारी कोषबाट 1 लाख क्षतिपूर्ति दिन आदेश दिएको हो। तर जाहेरीकर्ता गौशाला 26ले लामिछानेबाट 10 लाख र मासिक 50,000 भरण पोषण खर्च मागेकी थिइन्। त्यस्तै सर्वोच्च अदालतले लामिछानेलाई विदेश जान अनुमति दिनुका साथै थुनामा राखेर कारवाही गर्न नपर्ने उच्च अदालतको निर्णयलाई सदर गरिदियो। तर सर्वोच्च अदालतले विशेष प्रकृतिको निवेदन भन्दै क्षतिपूर्ति सम्बन्धमा अन्तरिम क्षतिपूर्तिको व्यवस्थाको समेत आदेश गरेको थियो। त्यस्तै अब अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 5 वर्ष सत्ता गठबन्धन टिक्ने दावी गरेका छन्। प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गृहकार्य भएको चर्चा चलिरहेको बेलामा धादिङको आदर्श बहुमुखी क्याम्पस भवन उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, यो सरकारको आयु कति छ भनेर पनि मिडियामा हुने नहुने तपाईँहरूले हेर्नु भएको होला, सुन्नु भएको होला। मैले प्रधानमन्त्रीको हैसियतमा गठबन्धनसँग लगातार भएको बैठकहरू र प्रतिपक्षसँग भएको बैठकको आधारमा 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, हेर्नुहोला उनले भनेका छन्। देश विकासको नयाँ युगतिर जाने उनले जिकिर समेत गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका कामहरू तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्टमा जानकारी गराउन पनि नबिर्सिनुहोला। त्यस्तै त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको शिवलिङ्गमा राखिएको सुनको जलहरी नापतौल र गुणस्तर क्यारेट परीक्षण भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको रोभरमा पशुपतिनाथ मन्दिरभित्र राखिएको जलहरी नापतौल र परीक्षण गरेको हो। आइतबार दिउँसो जलहरी खोज्न पशुपतिनाथ पुगेको अख्तियारको टोलीले सोमबार बिहान 2 बजेसम्म लगाएर जलहरी जोखेको हो। अख्तियारको टोलीले उक्त सुन जोख्दा आधा केजी कम भएको पाइएको छ। सुन जोख्न पशुपति पुगेका टोलीमध्येका एक सदस्यका अनुसार जलहरीमा प्रयोग भएको भन्दा आधा केजी सुन कम भएको पाइएको छ। तर महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा कोषको मुचुल्कामा जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 822 ग्राम रहेको र बाँकी रहेको 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उनले उल्लेख गरेका छन्। त्यस्तै त सरकारले भारतीय संसदमा नेपालका क्षेत्र समेटिएको चित्र टाँसेको राजनैतिक विषय नभएको प्रष्टीकरण दिएको छ। सोमबार विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायका लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रममा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री एनपी साउदले यस विषयमा भारतसँग पनि कुरा भएको र त्यो राजनीतिक विषय नभएको जवाफ आएको बताएका हुन्। उनले लुम्बिनी, कपिलवस्तु र जनकपुरलाई समेटेर भारतको नवनिर्मित संसदमा राखिएको भित्तिचित्र विभूतिको तस्बिरबारे भारतले राजनीतिक विषय नभएको जवाफ दिएको बताएका छन्। भारतीय संसदमा राखिएको भित्तिचित्र र विभूतिबारे सरकारको ध्यान आकर्षण भएको छ। त्यसमा सम्राट अशोकको समयमा उनको राज्यको फैलावट जनाइएको र त्यो राजनीतिक विषय नरहेको आधिकारिक धारणा भारतीय विदेश मन्त्रीबाट आइरहेको उनले बताएका छन्। त्यस्तै त 2 मिलियनभन्दा धेरै फलोवर्स भएका चर्चित टिकटकर अंशु वर्माको टिकटक आइडी ब्यान्ड भएको छ। टिकटक लाइभ गर्दै सोही बापत प्राप्त आम्दानीले घर गाडी समेत जोडेका उनले आफ्नो आम्दानी समाजसेवामा पनि उत्तिकै लगाउने गरेका थिए। उनले टिकटकबाट महिनामै 15 देखि 30 लाखसम्म कमाई गरेका थिए। आइडी बन्द भएका अंशुले हाल नयाँ आइडी बनाइसकेका छन्। 2000 भन्दा बढीले फलो गरिसकेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक ऐन अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपियाँ प्रति गोटाका दरले विज्ञापन कर लाग्ने भएको छ। व्यवसाय दर्तासँगै ओडामा बुझाउने प्रावधान महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थानबाट नदेखिने मल, चलचित्र भवन लगायत व्यावसायिक भवनभित्र विज्ञापन प्रचारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्ग फुट 500 रुपियाँका दरले विज्ञापन कर लाग्ने भएको छ। धातु वा सिमेन्टबाट बनेको अक्षरबाट लेखिएको परिचय पाटीमा समेत अब वार्षिक 1000 रुपियाँका दरले विज्ञापन कर लाग्ने भएको छ। त्यस्तै त अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनाको असारभित्रै शिलान्यास गर्ने तयारी भइरहेको बताएका छन्। उक्त आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने विषयमा पटक पटक प्रतिबद्धता जनाएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिट्टै सुरु हुने जानकारी दिए। उनले आयोजनाको कार्यालय स्थापना र निर्माण प्रक्रियाको शिलान्यास असारभित्रै गरिने प्रतिबद्धता व्यक्त गर्दै उनले भने, हिजो मात्रै प्राधिकरणका कार्यकारी निर्देशकलाई एक हप्ताभित्र आयोजनाको कार्यालय स्थापना तथा शिलान्यासको व्यवस्था मिलाउन निर्देशन दिएको छु। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका थप एकजना पक्राउ परेका छन्। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँले मन्डी खाटारबाट आशिष बुढाथोकीलाई पक्राउ गरेको हो। प्रहरीले भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएपछि बुढाथोकी फरार रहेका थिए। बुढाथोकीको ब्याङ्क खाताबाट कारोबार रहेको पाइएपछि प्रहरीले उनलाई पक्राउ गरेको काठमाडौँ परिसरका एसएसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। यो प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 30 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा चलाएको थियो। त्यस्तै त बुद्ध एयरको जहाजमा समस्या देखिएको छ। सोमबार काठमाडौँदेखि भैरहवाका लागि उड्न तयार रहेको बुद्ध एयरको 859 जहाजमा समस्या देखिएको बताइएको छ। विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा नपुग्दै 81 विमानको स्मोक डिटेक्टरमा समस्या देखिएको थियो। विमानमा अचानक समस्या देखिएपछि जहाजलाई पुनः फर्काइएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। यात्रु बोकेर उड्न लागेको बुद्ध एयरको विमानमा समस्या देखिँदा उक्त विमान फर्काएर अर्को विमान मार्फत यात्रुलाई भैरहवा पठाइएको थियो। विमानमा के कारणले समस्या आयो भन्ने विषयमा भने अध्ययन गरिरहेको बुद्ध एयरले जानकारी गराएको छ। त्यस्तै त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज खरिदमा आफ्नो निजी स्वार्थको लागि नभएको बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथि मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। पूर्व पर्यटन मन्त्री समेत रहेका प्रेम आलेले मन्त्री किराँतीले व्यक्तिगत स्वार्थको लागि कमिसन खाएर जहाज किन्न लागेको आरोप लगाएका थिए। त्यसतर्फ लक्षित गर्दै उनले भने, नेपाल वायु सेवा निगमले 3वटा जहाज खरिदको तयारी गरेको छ। जहाज खरिद मेरो निजी स्वार्थको विषय हुँदै होइन, राष्ट्रिय आवश्यकता हो। कुन प्रक्रियाबाट खरिद गर्ने त्यो निगमको विज्ञ र पदाधिकारीले निर्णय गर्ने कुरा हो। आवश्यकता परे सरकारले सहजीकरण मात्रै गर्छ। उनले पारदर्शी ढङ्गबाट जहाज खरिद प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिएका छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरूको नाम लेखिनुको कारण पत्ता लगाउन आवश्यक रहेको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा खतिवड़ाले यस्तो बताएका हुन्। खतिवड़ाले भने, हामीले कसैलाई पनि मिथ्या आरोप लगाएर राजनीति गर्दैनौँ, हामीलाई झुटको राजनीति गर्नु छैन। तर त्योभन्दा ठुलो कुरा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व संस्कृति मन्त्रीको नामबाट आएको पानी खानुपर्ने रहेछ, त्यो बाध्यता किन पारियो? खतिवड़ाले यस विषयमा पनि सत्य तथ्य छानबिन हुनुपर्ने माग गरे। महादेवलाई उहाँहरूको नामबाट पानी खुवाउने चलन, पशुपतिनाथलाई खुवाउने चलन किन चलेछ, यसमा छलफल गर्नुपर्छ, सरकारले सत्य तथ्य ल्याओस्, उनले भनेका छन्।
त्यस्तै त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले कक्षा 11मा भर्ना गरिने विद्यार्थीहरूसँग के के शीर्षकमा कति कति शुल्क लिने भन्ने बारे शुल्क प्रस्ताव पठाउन आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत शुल्क प्रस्ताव यही असार मसान्तभित्र महानगरको शिक्षा विभागमा पठाउन आग्रह गरेका हुन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित सबै संस्थागत विद्यालयहरूले शैक्षिक सत्र 2080-81मा कक्षा 11मा भर्ना गरिने विद्यार्थीहरूसँग के के शीर्षकमा के कति शुल्क लिने हो, काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दफा 27(9) बमोजिमको कति शुल्क लिने हो, काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दफा 27(9) बमोजिमको विद्यालय व्यवस्थापन समितिको निर्णयसहित शुल्क प्रस्ताव गरिने मिति 2080 असार मसान्तभित्र काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। महानगरपालिकाले यसअघि पनि शुल्क प्रस्ताव पेश गर्न सार्वजनिक सूचना नै जारी गरिसकेको छ। त्यस्तै त प्रतिनिधि सभा निर्वाचनमा राप्रपाबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेकी खुसबु ओलीले चुनाव 8 महिनापछि पार्टीमै फर्किएको घोषणा गरेकी छन्। सांसद बन्ने लक्ष्यसहित राप्रपामा आबद्ध बनेकी ओलीले झापा 4मा टिकट दावी गरेकी थिइन्, तर एमालेको तालमेलमा सो क्षेत्र राप्रपाले नपाएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेर 5010 मत प्राप्त गरेकी थिइन्। सो क्षेत्रबाट एमालेका एलपी सावा लिम्बू विजयी भएका थिए। ओलीले सोमबार वक्तव्य जारी गर्दै पार्टीबाट अफर आए पनि राष्ट्रको लागि अडिग भएर उभिने भएकाले राप्रपामै फर्किएको बताएकी छन्। उनले आफ्नो विद्रोह महिलाको आत्मसम्मान र नवीन राप्रपाका लागि थियो भनेकी छन्। नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीमबहादुर रावलसँग जिम्मेवारी दिने भन्दै एक चरण वार्ता गरेको थियो। त्यो वार्ता सकारात्मक भएको कुरा सार्वजनिक गरिए पनि दोस्रो चरणको वार्ता अथवा रावललाई जिम्मेवारी दिने कुराको टुङ्गो भने लागेको छैन। एमालेको 10औं महाधिवेशनपछि पार्टीको कुनै जिम्मेवारीमा नरहेका रावल अहिले पार्टीमा निष्क्रिय जस्तै अवस्थामा रहेका छन्। बेला बखत रावलले एमाले नै छाड्ने चर्चा चले पनि उनले आफूले लामो समय पार्टी निर्माणमा योगदान पुर्याएको भन्दै एमालेमै बस्दै आउने बताएका छन्। सोही क्रममा केही समय अगाडि एमाले चलाएको मिसन ग्रासरुट अभियानका क्रममा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल रावलको गृह जिल्ला अछाम पुगेका थिए। अछाममा उनले रावलको आलोचना गरेपछि सभामै रावलका कार्यकर्ताले प्रतिवाद गरेका थिए। त्यता गृह मन्त्रालयले नेपाली काङ्ग्रेसकी नेत्री एवं प्रतिनिधि सभा सदस्य आर्जु राणा र काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई पक्राउ गर्न निर्देशन नभएको बताएका छन्। सोमबार विभिन्न मिडियाहरूमा आर्जु र सिटौलालाई पक्राउ गर्न गृहको आदेश भन्ने भ्रामक समाचार आएको भन्दै गृह मन्त्रालयले त्यसमा सत्यता नरहेको भन्दै खण्डन गरेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट कुनै व्यक्ति लक्षित गरी केही गर्न वा नगर्न कुनै प्रकारको निर्देशन दिएको कुरा भ्रामक, कपोकल्पित र झुट्टा भएको बेहोरा अवगत गराउँछु, गृहले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कपोकल्पित र झुट्टा भएको बेहोरा जानकारी गराइसकेपछि गृहले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले 30 जना विरुद्ध अभियोग पत्र दायर गरेको थियो। त्यस्तै अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार साँझ 4 जनालाई पक्राउ गरेको सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 12 जितपुर सिमरा उपमहानगरपालिका 9 घरभरि हाल काठमाडौँ 1मा बस्ने 24 वर्षीय राजा चौधरी, जितपुर सिमरा उपमहानगरपालिका 8 घर भई काठमाडौँ महानगरपालिका 14 बस्ने 25 वर्षीय विवेक चौधरी रहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।